मुर्दाबाद। लोकतान्त्रिक मर्यादा कायम गर, कायम गर। संसदीय मर्यादा कायम गर। प्रतिपक्षलाई दमन गर्न पाइँदैन। संसदीय मर्यादा कायम गर। पटमूर्ख प्रस्तावक मन्त्री मुर्दाबाद। भ्रष्ट प्रस्तावक मन्त्री मुर्दाबाद। संसदीय मर्यादा कायम गर।
यो नाराबाजी हो पश्चिम नवलपरासीको बर्दघाटमा आयोजित नमुना संसद अभ्यासको। पश्चिम नवलपरासीको बर्दघाटमा बर्दघाट युथ सर्कल र एजुकेट नेपाल इनिसिएटिभको संयुक्त आयोजनामा आयोजित २ दिने नमुना संसद अभ्यास सञ्चालन गरिएको थियो, जहाँ विभिन्न विद्यालय तथा कलेजका 70 भन्दा बढी युवाहरू सहभागी रहेका थिए। जहाँ विद्यार्थीहरूले नेपालको संसदमा गरिने क्रियाकलापको विभिन्न चरणको अभ्यास गरेका थिए। 2 दिनसम्म चलेको कार्यक्रमको पहिलो दिन सहभागीहरूले संसदमा कसरी प्रस्तुत हुने, आफ्नो भूमिका कसरी निभाउने, के बोल्ने, कसरी बोल्ने विषयमा जानकारी लिएका थिए भने कार्यक्रमको दोस्रो दिन नमुना संसद अभ्यास गरिएको थियो। नमुना संसद अभ्यासको समापन समारोह बर्दघाट युथ सर्कलका अध्यक्ष प्रशान्त गिरीको अध्यक्षतामा सञ्चालन गरिएको थियो भने पश्चिम नवलपरासीका सङ्घीय सांसद विक्रम खनाल प्रमुख अतिथिका रूपमा रहेका थिए। कार्यक्रमको समापन समारोहमा प्रमुख अतिथिको रूपमा आफ्नो धारणा राख्दै प्रतिनिधि सभा सदस्य विक्रम खनालले देशको समृद्धिका लागि युवाहरूलाई नीति निर्माण र लोकतान्त्रिक अभ्यासमा जोड्नु अपरिहार्य रहेको बताए। उनले नयाँ पुस्तामा राजनीतिक चेतना र कानुन निर्माणको ज्ञान हुनु लोकतन्त्रको सुदृढीकरणका लागि अत्यन्तै खुसीको कुरो हो। सांसद खनालले भने युवाहरूले देखाएको यो उत्साह र अभ्यासको अनुभवले आगामी दिनमा मुलुकलाई योग्य, सचेत र जिम्मेवार नेतृत्व प्रदान गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ। समापन समारोहमा बोल्दै पूर्व मन्त्री घनश्याम यादव, संविधान सभा सदस्य सिन्धु जलेसा, पूर्व सांसद सरिता भूषालले युवाहरूलाई केवल सैद्धान्तिक ज्ञानमा सीमित नराखी व्यावहारिक कानुन निर्माणको प्रक्रिया सिकाउने यो अभ्यास ऐतिहासिक र अनुकरणीय रहेको विचार व्यक्त गरेका थिए।
र आज यो जुन एसेम्ब्लीमा तपाईँले प्र्याक्टिस गर्नुभयो, यसले आजका दिनदेखि या त सुसुप्त बस्नुहुन्न या त दुरुपयोग गर्नुहुन्न। यो तपाईँहरूले अन्तर आत्मादेखि कमिटमेन्ट गर्नुभएको छ भन्ने मेरो बुझाइ छ। यसले पार्लियामेन्ट्री सिस्टमको मात्रै कुरा होइन, यसले हामीलाई व्यक्तिगत रूपमा पनि हाम्रो क्षमता अभिवृद्धि गर्नका लागि, हामीलाई अनुशासन बनाउनका लागि, हाम्रो कर्तव्य बोध गर्नका लागि, समाजलाई सुसंस्कृत बनाउनका लागि, समाजलाई सकारात्मक रूपान्तरण गर्नका लागि अत्यन्तै ठुलो कोसेली साबित हुन्छ। म तपाईँहरूको सबैको क्षमतालाई जुन सदुपयोग गर्नुभएको छ, आगामी दिनमा हामीले यसलाई सकारात्मक रूपान्तरणका लागि सधैँ सदुपयोग गरेर अगाडि बढ्छौँ भनेर कमिटमेन्ट गर्नुहोस्।
आज तपाईँहरूले जुन बहस गर्नुभयो, वास्तवमा यो संसार एउटा बहसको प्रक्रियाबाट, एउटा निरन्तर परिवर्तनको प्रक्रियाबाट अगाडि बढिरहेको छ। संसारको कुनै पनि ब्रह्माण्डमा भएका पिण्डहरू पनि गतिशील छन्। गतिशीलको कारणले त्यसमा परिवर्तन हुन्छ। त्यसको परिवर्तनको अपवाद हामी पनि होइन। वास्तवमा हामी जे जति देखिरहेका छौँ त्यो परिवर्तनको प्रक्रियामा छ। आज तपाईँहरूले जुन अभ्यास गरिराख्नु भएको छ, बहस जुन गरिराख्नु भएको छ, वास्तवमा वाद विवाद संवाद, फेरि वाद विवाद संवाद, यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ।
तपाईहरुले यो संसदीय अभ्यास गरिरहँदा तपाईहरुले अब के गर्न सक्नुहुन्छ भने अब एनालाइसिस गर्न सक्नुहुन्छ। संसदमा सत्ता पक्ष र प्रतिपक्षले के गरिरहेको छ, यसले सही गरेको छ कि गलत गरिरहेको छ। आज सत्ता पक्षको माननीय ज्यूहरूले सही बोल्नु भइरहेको छ कि गलत बोल्नु भएको छ, र त्यस्तै गरेर प्रतिपक्षले बाधा अड्चन मात्रै खडा गर्नुभएको छ कि उहाँले निकास दिँदै हुनुहुन्छ भन्ने कुरो एनालाइसिस गर्न सक्ने क्षमता तपाईँहरूमा डेभलप भयो।
विद्यार्थीहरूले राजनीति मात्रै गर्ने होइन, पढ्नुपर्छ, तर सँगै यो देशलाई हाँक्नको लागि, राजनीतिक शिक्षा लिनको लागि, ज्ञान लिनको लागि, चेतना लिनको लागि विद्यार्थीहरूले राजनीति पनि गर्नुपर्छ। यो कुरा अहिले विरोधाभासका रूपमा यहाँ देखा परेको छ।
समापन समारोहमा बोल्दै बर्दघाट नगरपालिकाका पूर्व नगर प्रमुख धीरज शर्मा बस्याल, राष्ट्रिय स्वतन्त्र पार्टी नवलपरासीका सभापति रवि पाण्डे र नेपाली काङ्ग्रेसका जिल्ला सभापति विक्रम प्रसाद यादवले राजनीतिप्रति युवा पुस्तामा बढेको वितृष्णा चिर्न र सकारात्मक नागरिक चेतना अभिवृद्धि गर्न यस्ता रचनात्मक अभ्यासहरूले ठूलो सहयोग पुर्याउने उल्लेख गरे।
संसदीय अभ्यास वास्तवमै तपाईहरुले जुन तरिकाले यहाँ डेमोन्स्ट्रेसन गर्नुभयो, वास्तवमा भन्नुहुन्छ भने प्रजातान्त्रिक अभ्यास, प्रजातन्त्रको सुन्दर पक्ष भनेकै आवधिक निर्वाचन हो र त्यो आवधिक निर्वाचनले जनताका प्रतिनिधिहरू छान्ने र आफ्ना माग आकांक्षा र विचारहरूलाई संसदमा पुर्याउने र त्यो संसदबाट आफ्ना आवाजहरू मुखाकृत भएको अनुभूति गर्ने जनताहरूलाई त्यो अहिलेसम्मको अभ्यासको रूपमा हामीले बुझेका छौँ। यसर्थ तपाईहरुले जुन तौर तरिकाले एउटा प्रजातान्त्रिक अभ्यासको सन्दर्भमा संसदभित्र कानुन कसरी निर्माण हुन्छ र कानुन निर्माण गर्दा प्रतिपक्षले अथवा सबैले भावना कसरी प्रस्फुटित गर्नुहुन्छ र त्यसलाई निष्कर्षमा कसरी पुर्याउनुहुन्छ भन्ने जुन प्रकारको यहाँ तपाईहरुले डेमोन्स्ट्रेसन गर्नुभयो, यो डेमोन्स्ट्रेसनमा विशेष त के भने अभ्यास सिकाउने गुरुहरू विशेष यसका प्रशंसाका पात्रहरू हुनुहुन्छ र सिक्ने विद्यार्थीहरू तपाईहरुको त जीवनै सिक्ने हो, हाम्रो पनि, हामी पनि कहीँ कहीँ विद्यार्थी नै छौँ। त्यसो हुँदाखेरि सिकाइ त निरन्तर चलिरहने प्रक्रिया हो र हामी सिक्दैछौँ। यसबाट तपाईहरुले पनि सिक्नुभयो भन्ने कुरामा मलाई विश्वास छ। र वास्तवमै युवाहरूमा यो पार्लियामेन्ट्री सिस्टम कसरी लिएर किन आवश्यक छ भन्ने सन्दर्भमा विशेष त यहाँ यो दुईटा संस्थाले जुन सोचेर यो कार्यक्रम लिएर आउनुभयो, वास्तवमा प्रजातान्त्रिक संस्कार, विरोध बीचको एकता, नियम कानुन निर्माण र त्यसलाई कार्यान्वयनका चरणमा हुने प्रक्रियाहरूको सन्दर्भमा जुन तरिकाले यहाँहरूले गर्नुभयो, यसर्थ यो आयोजक संस्थालाई म दिलैदेखि आभार व्यक्त गर्न चाहन्छु।
नेपालको पार्लियामेन्ट कसरी चल्छ, त्यहाँ के के हुन्छ, त्यो सम्पूर्ण कुरा तपाईहरूले यहाँ आफै ज्ञान हासिल गरेर चरितार्थ गर्नुभयो। त्यसबाट यहाँका नागरिकहरूको सचेतना बढेको मैले आभास गरेको छु। साथै मैले के महसुस गरेँ भने कहिलेकाहीँ टेलिभिजनमा हेरिन्छ, हाम्रा जुन मान्यजीहरू त्यहाँ जानुभएको छ, यसो मञ्चको अगाडि उठ्दाखेरि आधा बेहोस भइहाल्नुहुन्छ, तर त्यो बेहोसपना तपाईँहरूमा पक्कै हुने छैन। जुन कुरा तपाईँहरूले यहाँ आफ्नो प्रस्तुति गर्नुभयो त्यसबाट मैले आभास गरेँ।
नमुना मन्त्रीज्यूहरू, नमुना माननीयज्यूहरूलाई चाहिँ सल्युट गर्न मन लाग्यो है। Really very impressive. अब आज यो कार्यक्रमले मलाई अझ किन एकदमै खुसी तुल्यायो भने, जस्तै नेपालको राजनीति, नेपालमा हुनुपर्ने विकासबाट हामी कोही पनि खुसी छैनौँ, थिएनौँ। अहिले खुसी बिस्तारै बढ्दै गएको छ, आशाको किरणहरू देखिँदै गएको छ, कता कता मनमा राम्रोपनाको आभास बढ्न त थालेको हो। तर त्यो चिजलाई यति धेरै वर्ष लाग्यो, अझ कति समय लाग्छ किन होला त भनेर म आफै स्वयंले पनि मलाई बारम्बार क्वेसन सोध्थेँ। मैले 38 वर्षको उमेरमा बल्ल राजनीति सुरु गरेँ। आज म 42 वर्षको भइसकेको छु। त्यो 38 वर्षको उमेरमा मैले राजनीति सुरु गर्दा मलाई आज भोलि के लाग्छ भने त्यो मैले 38 होइन 18मा बुझ्नु पर्थ्यो। ममा त्यो बेलामा राजनीतिक चेत नै भएन। किन राजनीतिक चेत भएन भन्दा समाजले बनाइदिएको एउटा दुईटा ट्र्यापमा म अल्झेँ। जस्तै समाजले केही ट्र्यापहरू बनाइदिएको छ, त्यसमा हामी अल्झिन्छौँ। पहिलो ट्र्याप के हो भन्दा राम्रो मान्छेले राजनीति गर्न हुँदैन भनेपछि हामीलाई पहिलेबाट सिकाइएको छ politics is a dirty game.
समापन समारोहमा कार्यक्रमको सञ्चालक कुसुम पौडेल र राजन पौडेलले गरेका थिए।